दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले सकस सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, चन्द्रे र मुनाको जोडी अब सधैँ सधैँ देख्न पाइने। चन्द्रेको परिवारमा अब छाउने भयो सुख। उता मुकेश र आरतीको सम्बन्ध भने फेरि चिसिन थालेको अवस्था। मुनाको पूर्वपति भने डिभोर्स दिएर त्यहाँबाट घरतर्फ लागे हो। साथै गोथेलाई पनि सिरियलबाट निकालियो। दर्शकवृन्द, यिनै टपिक्समा आज कुराकानी गर्नेछौँ। दर्शकवृन्द, जब घरमा चन्द्रेलाई खोज्न जाने सल्लाह भइरहेको अवस्थामा त्यहाँबाट ती सुशील र मुनाका बाबाले कुरा गर्दै गर्दा टुप्लुक्क आइपुगेका चन्द्रेले दर्शकवृन्द नबोलिकन भित्र लगेर गएका मुनालाई आफूलाई अपहरण कसले गर्यो भन्ने कुरा खुलाइसकेपछि दर्शकवृन्द बाहिर निस्किँदै गर्दा चन्द्रे, सुशील र मुनाको बुवा आमा भने गइसकेको अवस्था थियो। मुनाले अब म त्यसै छोड्दिनँ भन्दै सरासर नबोलिकन उनी आफ्नो माइतमा गएकी थिइन्। माइतमा जाँदै गर्दा दर्शकवृन्द त्यहाँ सुशीलले कुरा अर्कै बताएका छन्। कसले अपहरण गर्यो त भन्दा दर्शकवृन्द भिलेन उनकै आमा रहेछन् पार्वती हो। दर्शकवृन्द, पार्वती भिलेन गर्दै गर्दा उता सुशीलले सबै पोल खलिसकेपछि सन्देश र सुशीलकै कारणले ती मुनाको पैसा चोर्ने र उता चन्द्रेलाई पनि अपहरण गर्ने मान्छेलाई जेल पठाउन लागेका छन् र जेल पठाएका छन्। उता उनकी आमा पार्वतीलाई पनि जेल पठाउने भनेर प्रहरीलाई फोन गर्दै गर्दा मुनाले रोक्नुहोस् पर्दैन यहाँलाई भनेर उनलाई रोकेकी थिइन्। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा सकस निकै सकसपूर्ण यात्राबाट थोरै पार पाएको अवस्था छ हो। त्यतिकै क्रममा जब सुशीलले सबै कुरा बताउँछन् र त्यतिकै क्रममा भनेका थिए आमा होइन नि सानी आमा हो भन्दै त्यत्तिकै क्रममा जब सुशीलले सबै कुरा मुनालाई भने मुना छाँगाबाट खसे जस्तो भएकी थिइन्। अन्तत दर्शकवृन्द बाहिर आएपछि मुनाले रिसले आगो हुँदै ती आफ्नी आमालाई हेरेकी थिइन् र आफ्नी आमालाई हेर्दै गर्दा उनले त्यो कुरा बुझेकी थिइन् र प्रहरी आइसकेपछि दर्शकवृन्द ती व्यक्तिलाई लगेर जान्छन्। उता ती सुशीलले भने रुँदै रुँदै भनेका थिए, मैले तिम्रो खुसीको लागि र मेरो कर्तव्य पुरा मात्र गरेको हुँ, के हो सत्य कुरा त्यो मात्रै भन्न खोजेको थिएँ भनेर त्यहाँ उनी रुँदै रुँदै भन्छन्। अब तिमी आफ्नो खुसीले बाँच्नु र मुनाको आँखामा कहिले पनि मैले आँसु देख्न नपरोस्। एउटा महिलाको दुईटा श्रीमान त हुँदैन, अब तिमीले एउटा छोड्नै पर्छ र यसमा साइन गर, डिभोर्सको कागज हो भनेर सुशीलले त्यहाँबाट डिभोर्स दिएर घरतर्फ लागेका अवस्था छन् भने उता ती उनकी आमा पार्वतीले भने त कसरी बाँच्दी रहेछस्, त कसरी खुसी हुँदै रहेछस्, म पनि हेर्छु भनेर त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, त्यहाँ ती उनकै आमाले गर्दा मुनालाई यति बेला शास्ति भइरहेको छ र मुनाले दुःख पाइरहेको हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला अत्यन्तै दुःख लाग्दो छ, सन्देशमूलक पनि छ यति बेलाको समयमा। दर्शकवृन्द हो, उनीहरू गइसकेपछि दर्शकवृन्द उता चन्द्रेको घरमा भने खुसियाली छाएको छ। सबैजना आफ्ना आफ्ना घर फर्किँदै गर्दा चन्द्रेकी आमाले भन्छन् अब सधैँभरि यसैले मिलेर बस्नु भन्दै उनले छोरा बुहारीलाई सम्झाइरहेकी छिन् भने उता आरतीको भने घैँटोमा घाम लागेको अवस्था छ। अब आरतीले सबैसँग मिलेर बस्ने भन्छन्। हो दर्शकवृन्द, सबैलाई मिल्नुपर्छ भन्दै भनिरहेको अवस्था हामीले देखेका छौँ। साँझ पर्छ, पानी लिएर आउँदै गर्दा ती आरती टाउको दुख्यो भन्दै पल्टिएको अवस्थामा हामीले देखेका थियौँ र मुकेशले उनलाई धेरै राम्रो केयर गरेका थिए र तिमी परिवर्तन भयो भने मैले पनि तिमीलाई माया गर्छु नि, तिमी खराब भएर नै मैले माया नगरेको हो भनेर मुकेशले पनि भनिरहेको अवस्था थियो। त दर्शकवृन्द, यति बेलाको समयमा मुकेश र आरतीको मिलन पनि राम्रो देखिएको छ र त्यहाँ आरतीले भनेकी छिन् आज आमाहरूलाई सबैलाई यहीँ खाना खुवाउन त भनेर उनले भनिराख्दाखेरि दर्शकवृन्द मुकेशले पनि खुसी हुँदै भनेका थिए र उनीहरू खाना खुवाउनको लागि दर्शकवृन्द घरमा आएका थिए। खाना खुवाएर घरबाट निस्केको थिए। दर्शकवृन्द, सबै खुसियाली छाएको थियो भने भोलिपल्ट बिहानै दर्शकवृन्द त्यहाँ फेरि आरती आफ्नो घरमा आउने कुरा गर्छिन् र आमा हामी यतै आउँछौँ नि, अब हामीलाई उता डिलमा बस्न गाह्रो भयो, सर्पको डर हुन्छ भन्दै उनले भनिरहेको अवस्थामा दर्शकवृन्द उनकी आमाले त आउन भन्छन्, तर त्यहाँ कुरा गरेर मुकेशसँग सल्लाह गर्न जान्छु भन्दै जाँदाखेरि दर्शकवृन्द मुकेश पनि उल्टापुल्टा गरी कुरा गरिरहेको अवस्था हामीले देखेका थियौँ र कसले जान भन्छ, जसलाई जान मन लाग्छ त्यही गरेर हुन्छ भन्दै उनी रिसाएका थिए भने मुना पनि सामान ल्याउन भनेर गएकी थिए। त यति हुँदै गर्दा दर्शकवृन्द मुकेशमा के परिवर्तन आयो छिनको छिनमै त्यो भने हामीले देख्न पाउनेछौँ अर्को एपिसोडमा। दर्शकवृन्द, जे जस्तो भए पनि यति बेलाको समयमा निकै उत्कृष्ट बनेको छ सकस र सबैको मन जित्न सफल हुनेछ भन्ने आशासहित।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।